सम्पूर्णमा नमस्कार। आज चाहिँ म जियोजेब्राको लागि मध्यकबाट मध्यक भिन्नता कसरी निकाल्ने भन्ने बारेमा चाहिँ व्यक्तिगत श्रेणीको लागि चाहिँ भिडियो बनाउँदैछु। यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला। यदि यस्तै खालका अन्य भिडियोहरू पनि आओस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिला चाहिँ मैले यहाँ चाहिँ एउटा मध्यक भिन्नताको लागि एउटा एप्लेट बनाएको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले सोलुसन भनेर यसरी लेख्छौँ, समेसन यक्स भनेर यसरी बनाउँछौँ। त्यसपछि गएर यन भनेर चाहिँ यहाँ काउन्ट गरेर चाहिँ यसरी लेख्यो। त्यसपछि गएर यसरी चाहिँ हामीले चाहिँ यो निकाल्छौँ, 32 भनेर निकाल्छौँ। निकालिसकेपछि चाहिँ हामीले त्यो निकालिसकेपछि अब हामीले यसलाई यो डाटा लिन्छौँ यहाँबाट। यसरी चाहिँ 12बाट चाहिँ 32 घट्यो -20, यसरी 22बाट 32 घट्यो -10, त्यसो 32बाट 32 घट्यो 0, त्यसपछि गएर अर्को भ्यालु भने 42बाट 32 घट्यो 10, 52बाट 32 घट्यो 20, 52बाट 32 घट्यो 20। त्यसपछि गएर यसरी चाहिँ हामीले यक्स माइनस यक्स बारको मोडुलसको चाहिँ समेसन चाहिँ 60 भनेर यसरी 20 10 30 10 40 20 60 भनेर यसरी निकाल्यौँ। त्यसपछि गएर अब हामी फेरि यति निकालिसकेपछि मिन डेभिएसन भनेको यसको फर्मुला यक्स माइनस यक्स बारको मोडुलस अपन यन भनेर यसरी लगाउँछौँ। अनि यक्स माइनस यक्स बारको मोडुलस भनेको 60 अपन यन भनेको चाहिँ टोटल यन भनेको चाहिँ 5 छ। 60 अपन 5 गर्दाखेरि 12 आउनु पर्यो। यसरी चाहिँ हामीले यसलाई चाहिँ यो भ्यालुलाई हामीले चेन्ज गर्न पनि सक्छौँ। चेन्ज गरेर चाहिँ अब 12बाट 13बाट सुरु भयो, 15 मानव पहिलो भ्यालु चाहिँ 15 भयो। अब यसको हाइट हामीले जतिसुकै पनि राख्न सक्छौँ, एउटै रेन्जमा राखेका छौँ हामीले, 5को रेन्जमा राख्यौँ। नम्बर अफ इलिमेन्ट पनि जति पनि हाम्रो आफ्नो इच्छाअनुसार जति पनि राख्न सक्छौँ। 6 राख्यौँ भने अथवा 8 राख्यौँ भने अब यसको लागि चाहिँ अब यहाँ 8 राख्यौँ भने हामीले यसरी यो यति यसरी हुन्छ। हामीले जति पनि हाम्रो आफ्नो इच्छाअनुसार हामीले यो बनाउन सक्छौँ। र मैले चाहिँ आजको लागि भने अब यसलाई चाहिँ रिसेट गरेर अब नयाँ विन्डो जियोजेब्राको नयाँ विन्डो खोलेर चाहिँ यसरी यो कुरा निकाल्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भने डाटा लिन्छौँ। डाटा D1 भनेर लिन्छौँ। D1बाट हामीले जतिवटा पनि लिन सक्छौँ, 2 3 4 5 6 भनेर यसरी हामीले 6वटा 5वटा डाटा लिन्छौँ। अब यो डाटाको लागि चाहिँ हामीले सबभन्दा पहिला एउटा टेक्स्ट लेख्छौँ। टेक्स्ट चाहिँ के को लागि भने find the mean deviation from mean from the following data भनेर यसरी हामीले एउटा टेक्स्ट तयार पार्छौँ। यदि तयार पारिसकेपछि हामीले यो एक्सिस र ग्रिडलाई चाहिँ हाइड गरिदिन्छौँ। यसलाई हामीले मिडियम गरिदिन सक्छौँ, यसलाई बोल्ड गरिदिन सक्छौँ। अब यसलाई हामीले पिन लगाइदिनु पनि सक्छौँ अहिलेको लागि। यति गरिसकेपछि अब हामी यो डाटालाई लेख्नु पर्यो। त्यसको लागि डाटा चाहिँ टेबल टेक्स्टको रूपमा पनि आओस् र सबै भ्यालुहरूलाई चाहिँ कमाले छुट्याओस् भनेर एउटा सिक्वेन्स भन्ने कमान्ड लिन्छौँ। Expression element list position of list भनेको हामीले D1बाट लिन्छौँ, आई पोजिसनको लिन्छौँ। त्यसपछि गएर त्यो भ्यालुहरूलाई चाहिँ कमाले सिपारेट गरोस् तर लास्टको भ्यालु पछि कमा नदेखोस्, कमाले सिपारेट गरोस् तर लास्टको भ्यालु भन्दा यतापट्टि मात्रै कमा आओस् भनेर एउटा लास्टको भ्यालुलाई नलिनको लागि लेन्थ अब्जेक्ट गर्दाखेरि लास्टको भ्यालुसम्मै दिन्छ, लास्टको भ्यालु पछि पनि कमा दिन्छ। लेन्थ अब्जेक्ट माइनस D1 गर्दाखेरि चाहिँ लास्टको भ्यालुभन्दा यतापट्टिको मात्रै भ्यालु आउँछ अनि लास्टको भ्यालु हामीले छुट्टै लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि इलिमेन्ट लिस्ट भनेको D1बाट लिन्छौँ। लास्टको भ्यालु लिनको लागि चाहिँ लेन्थ अब्जेक्ट भनेको D1को लेन्थ जति छ त्यति औँ भ्यालु, पोजिसन भनेको D1को लेन्थ 5 छ भने पाँचौँ भ्यालु भन्न खोजेको यसले पाँचौँ भ्यालु भनेको चाहिँ 6 भयो। यति गरिसकेपछि चाहिँ अब हामी टेबल टेक्स्ट लेख्छौँ। L1को लागि टेबल टेक्स्ट लेख्छौँ। Table text for L1, L1को लागि टेबल टेक्स्ट लेख्छौँ। त्यति गरिसकेपछि हामीले यसलाई टेक्स्ट 2 भनेर यहाँ आयो। अब यहाँ 5 मात्रै आयो, 6 चाहिँ हामीले लिनु पर्यो भनेपछि हामीले अब यहाँ टेक्स्टबाट लेख्छौँ यो कुरा चाहिँ। यसलाई हाइड गरिदिएँ मैले, यसलाई मैले ल्याटेक्सलाई अन गरिदिएँ। त्यसपछि गएर टेक्स्ट 2लाई सेलेक्ट गरेँ, त्यसपछि गएर यसलाई मैले सेलेक्ट गरेँ, यो छैटौँ लास्टको भ्यालु पनि यसरी आओस् भनेर। यति गरिसकेपछि अब सोलुसनको लागि टेक्स्ट लेख्नु पर्यो। सोलुसन भनेर यसरी लेख्न सक्छौँ। यसलाई पनि हामीले बोल्ड गर्न सक्छौँ, यसलाई मिडियम गर्न सक्छौँ, यसलाई पनि हामीले बोल्ड गर्न सक्छौँ, यसलाई पनि मैले मिडियम गरिदिएँ। यति गरिसकेपछि अब हामीले यतापट्टि अर्कोमा हेर्न सक्छौँ। पहिला यसो गर्दाखेरि यहाँनिर चाहिँ के के भएको त, सोलुसन पछि चाहिँ हामीले समेसन यक्स बराबर यो आएको। त्यसको लागि पनि हामीले के गर्छौँ भने समेसन यक्स, अब समेसन यक्स भनिसकेपछि हामीले यहाँबाट सिम्बलबाट लिन्छौँ अथवा सिम्बलबाट चाहिँ हामीले समेसन बेसिकबाट चाहिँ हामीले समेसन भन्ने साइनलाई चाहिँ यहाँ बेसिकबाट लिन्छौँ, समेसन यक्स बराबर भनेर लिइसकेपछि अब यहाँनिर लेख्ने कुरा चाहिँ के हो त भन्ने कुरा हुन्छ। लेख्ने कुराको लागि फेरि ऐनकै हामीले चाहिँ कमान्ड हान्छौँ, जुन चाहिँ यसमा हामीले L1मा हानेका थियौँ, यसलाई चाहिँ हामीले कपी गर्छौँ, त्यसलाई चाहिँ हामीले यहाँ ल्याएर पेस्ट गर्छौँ। तर बाहिरपट्टि अब चाहिँ ऐन चाहिँ हामीले कमा आओस् भनेको थियौँ भने अहिले चाहिँ हामीले प्लस आओस् भन्नु पर्यो। त्यसको लागि बाहिर प्लस लेख्छौँ। यसको लागि फेरि टेबल टेक्स्ट लेख्छौँ हामीले, फेरि टेबल टेक्स्ट लिस्ट, लिस्ट भनेको L2 को लिस्टलाई हामीले टेबल टेक्स्टमा देखाउनु पर्यो। अब यहाँ चाहिँ लास्टको भ्यालु आएको हुँदैन यसमा पनि, त्यही भएर हामीले यसलाई चाहिँ ऐन लेखेकोलाई हामीले एडिट गरेर चाहिँ यसलाई एडिट गर्छौँ। हामीले एडिट गरेर चाहिँ यहाँ चाहिँ यो आओस्, त्यसपछि गएर लास्टको भ्यालु पनि आओस् भने लास्टको भ्यालु त अहिले हामीले निकालिसकेको 6 भनेर निकालिसकेका छौँ, यसलाई हामीले लेखिदिन्छौँ। यसरी चाहिँ अब फेरि यसमा चाहिँ हामीले जोडेको पनि हुनु पर्यो। यसलाई चाहिँ सम गरौँ, सम 1 भनेर भनिदिएँ मैले। सम लिस्ट, कुन लिस्टलाई जोड्ने त भने D1 को जति सबै जोडेर देखाउनु पर्यो, यो भनेको सम 1। फेरि यसलाई हामीले एडिट गर्छौँ, सरी हामी अब्जेक्ट प्रोपर्टीमा होइन कि एडिटमा जानु पर्यो। एडिट गरेर यहाँनिर इक्वल टु साइन लेखेर यसमा चाहिँ सम 1 लेख्थ्यौँ, जोड्दाखेरि चाहिँ यो यति भयो। अब सबभन्दा पहिला चाहिँ हामीले यहाँ लेन्थ D1 को लेन्थ कति हो त्यो लेख्छौँ। लेन्थ D1 यसलाई चाहिँ हामीले यहाँ N1 भनेर भन्छौँ। अब यसलाई पनि मैले टेक्स्टमा लेख्दै यहाँनिर n बराबर 5 छ। यति लेखिसकेपछि अब हामी के गर्छौँ त भन्दा यतापट्टि हामीले के गरेका छौँ, n बराबर now summation x बार बराबर समेसन यक्स अपन यन भनेर गरेका छौँ। अब यो अनुसार चाहिँ हामी गर्दै जान्छौँ। अब now slash overline x equal to slash फ्र्याक्सनमा लेख्नुपर्ने हुन्छ, समेसन यक्स भागा यन गर्नुपर्ने हुन्छ। यन मैले स्मल यनै लेखेँ यहाँ व्यक्तिगत श्रेणीको डाटा भएको कारणले। त्यसपछि यति गरिसकेपछि अब यहाँ समेसन यक्सको भ्यालु कति हो, फेरि हामीले टेक्स्ट लेख्छौँ स्ल्यास गरेर फ्र्याक्सनमै लेख्छौँ। हामीले फ्र्याक्सनमा लेख्ने भनेको चाहिँ सुरुमा चाहिँ हामीले सम गरेर जति आएको हो त्यति लेख्छौँ, त्यसभन्दा मुनि चाहिँ N1 को जति हो। हामीले सम गरेर त यहाँनिर यो 20 आएछ, त्यस कारण यसलाई लेख्छौँ अल्टसँग अप एरो लिएर सम 1 गर्छौँ। त्यसभन्दा बाहिर आएर फेरि हामीले मुनिपट्टि चाहिँ के लेख्छौँ, N1 लेख्छौँ। N1 भनेको नम्बर अफ अब्जर्भेसन भयो। यो अल्टसँग अप एरो गरेर यो ल्याएर यति गर्छौँ। यति गरिसकेपछि अब यसको भ्यालु कति हो त्यसको लागि फेरि बराबर चिन्ह दिएर अथवा यसलाई हटाएर चाहिँ हामीले यो ल्याएर डिभाइड N1 गर्छौँ। यति गरिसकेपछि बल्ल हामी अब मध्यक हामीले निकाल्यौँ। यो डाटाको लागि हामीले मध्यक निकाल्यौँ। अब मध्य भिन्नता निकाल्नको लागि हामी तयारी भएको छौँ। अब यसको लागि पनि एउटा कमान्ड चाहिँ युज गरौँ। यहाँ मिन बराबर लिस्ट D1 direct अघि नै हामीले यो युज गरे भने हुन्थ्यो 4 भनेर ठाउँ, अथवा यसलाई एडिट गरेर हामीले यो गर्ने सट्टा डाइरेक्ट यो यसलाई हामीले एड गर्न पनि सक्छौँ। यसलाई मैले बीलाई पनि रिनेम गरेर मिन भनेर लेखेँ, सम्झनाको लागि सजिलो होस् भनेर। अब हामी सबभन्दा पहिला के गर्छौँ भने पहिलो त हामीलाई यसमा हामी हेर्छौँ। यति गरिसकेपछि यसरी मिन निकालिसकेपछि हामीलाई के चाहियो भन्दा यस्तो हामीलाई तिनवटा कोलम चाहियो हामीलाई। पहिला हामीलाई यक्सबाट मिन घटाएको चाहियो अनि त्यसको मोडुलस हामीलाई भ्यालु चाहियो पहिला। त्यही भएर हामीले प्रत्येक भ्यालुबाट चाहिँ यसको मिन घटाउनु पर्यो अनि त्यसलाई चाहिँ मोडुलस गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी D1बाट चाहिँ पहिलो कुरा हामी के गर्छौँ भने प्रत्येक भ्यालुबाट चाहिँ मिनलाई घटाउँछौँ। मिन भनेको मिनले मैले यसरी सङ्केत गरेको छु।
यो घटाउँदाखेरि चाहिँ यो L3 आयो। मैले डिप भनेर लेखेँ। फेरि अब यसको एब्सोल्युट निकाल्छौँ हामीले। एब्सोल्युट डिआइएफ गरेँ, एडिआइएफ भनेर लेखेँ मैले। यति गरिसकेपछि अब हामी एपेन्ड गर्छौँ। सबभन्दा पहिला हामीसँग तिनवटा कुरा छ। पहिलो कुरा हामीसँग यक्स छ, यहाँनिर चाहिँ D1 छ यक्सको लागि, अनि डिफ्रेन्सको लागि डिफ छ, डिआइएफ छ, अनि त्यसपछि गएर अर्को चाहिँ हामीसँग एब्सोल्युटको लागि चाहिँ एडिआइएफ छ। सबभन्दा पहिला हामीले के गर्छ भने यो भ्यालुको मुनिपट्टि के हुने भन्ने कुरा लेख्छौँ। त्यसको लागि चाहिँ मुनिपट्टि चाहिँ हामी के लेख्छौँ भन्दा यसरी हामीले हेर्दै जान सक्छौँ। मुनिपट्टि हामीले के लेखेका छौँ, पहिलो यक्सको मुनिपट्टि टोटल लेख्नु पर्यो, अनि यक्स माइनस यक्स बारको मुनिपट्टि यहाँ खाली छोडिदिनु पर्यो, अनि यक्स माइनस यक्स बारको सबभन्दा मुनिपट्टि चाहिँ हामीले समेसन यक्स माइनस यक्स बारको मोडुलस इक्वल टु यसको सम गर्दा जति आउँछ त्यति लेख्नु पर्यो। त्यसको लागि चाहिँ मुनिपट्टि थप्नको लागि चाहिँ हामीले पहिला लिस्ट लिन्छौँ, त्यसपछि गएर अब्जेक्ट गर्छौँ, अनि पहिला पछि लास्टमा चाहिँ हामीले टेबल टेस्ट गर्ने बेला चाहिँ यो माथिपट्टिको कुराहरूलाई एपेन्ड गर्छौँ। सुरुमा चाहिँ हामीले मुनिपट्टिको कुराहरूलाई चाहिँ थप्छौँ, भन्नुको अर्थ मुनिपट्टिको कुराहरूलाई चाहिँ हामीले एपेन्ड गर्छौँ। अब त्यही भएर सुरुमा हामीले अब एपेन्ड कसलाई गरौँ भन्दा डीलाई हामीले एपेन्ड गरौँ। डीलाई एपेन्ड गरेर एडी भनेर लेखेँ मैले, AD1 गरेँ। डीलाई एपेन्ड गर्दाखेरि चाहिँ पहिला एपेन्ड भन्ने कमान्डलाई युज गरेँ मैले। पहिला लिस्ट लिन्छौँ, त्यसपछि गएर अब्जेक्ट लिन्छौँ। D1 अब्जेक्टमा चाहिँ हामीले के लेख्छौँ भन्दा टेक्स्ट कलर रेडमा देखाउँछौँ। रेडमा देखाउने टेक्स्ट चाहिँ कस्तो हो भने टोटल भनेर लेख्छौँ यसको पछाडिपट्टि। ल, यसलाई इन्भर्टेड कमाले सुरु गरेको थियो, अन्त्य गरौँ। यसको एपेन्ड भयो। अब डिआइएफलाई एपेन्ड गर्छौँ। डी एपेन्ड यसलाई डिआइएफलाई एपेन्ड गरेर एपेन्ड डिआइएफ भनेर भनौँ, तर यो चाहिँ DIF1 पनि भनौँ। त्यसपछि गएर यति गरिसकेपछि हामीले चाहिँ एपेन्ड भन्ने कमान्डलाई युज गर्छौँ। एपेन्डमा लिस्ट पहिला डिआइएफ भन्ने लिस्टलाई लिन्छौँ। त्यसपछि गएर यहाँ चाहिँ हामीले केही पनि लेख्दैनौँ, त्यही भएर यहाँ ब्ल्याङ्क छोडिदिन्छौँ। त्यसपछि गएर फेरि अर्को एपेन्ड DIF2 भनेर लेख्छौँ। त्यसमा चाहिँ हामीले त्यसको एब्सोल्युट भ्यालु आएकोलाई एपेन्ड गर्छौँ। त्यसको लिस्ट भनेको चाहिँ यहाँनिर एडिआइएफ भनेर छ, त्यही भएर त्यसलाई पनि हामीले एपेन्ड भन्ने कमान्ड युज गर्छौँ। पहिला लिस्ट भनेको एडिआइएफ हो त्यो लिस्ट। अब्जेक्टमा चाहिँ हामीले टेक्स्ट कलर रेड गरेर रेड टेक्स्टमा लेख्ने कुरा चाहिँ के हो त भन्दा हामीले यहाँबाट समेसन लेख्छौँ। के लेख्छौँ भन्दा समेसन। अब यहाँ ब्याकस्ल्यास, त्यसपछि गएर लेफ्टमा के लेख्छौँ भने यस्तो चिन्ह लेख्छौँ। अनि त्यसपछि गएर यक्स माइनस यक्स बारको लागि स्ल्यास ओभरलाइन भनेर लेखेर मजल कोटभित्र यक्स लेख्यो भने यक्स माइनस यक्स बार भयो। त्यसभन्दा बाहिरपट्टि गएर फेरि स्ल्यास राइट, राइटपट्टि फेरि मोडुलै लेख्नु पर्यो। त्यति लेखिसकेपछि त्यो बराबर चाहिँ, त्यो बराबर भनेर चाहिँ के देखियोस्, यसलाई पनि इन्भर्टेड कमाले सुरु गरेको थिएँ, अन्त्य गरौँ। यो चाहिँ सम गरेको लिस्ट, कुन लिस्टलाई सम गरेको देखियोस् भन्दा यो डिफ्रेन्स एब्सोल्युटको डिफ्रेन्सलाई सम गरेको देखियोस्, त्यही भएर त्यसको लागि लिस्ट चाहिँ के हो, ADIF हो। अब हामीले यो तिनटालाई युज गरेर, यो तिनटालाई युज गरेर चाहिँ हामीले अब टेबल बनाउनको लागि हामी तयार भयौँ। यस्तो खालको टेबल बनाउनको लागि हामी बल्ल तल्लोपट्टिको एपेन्ड गऱ्यौँ। अब माथिपट्टि एपेन्ड गर्दै हामीले टेबल बनाउँदै गर्छौँ। सबभन्दा पहिला हामीले माथि चाहिँ के गर्छौँ भने अब कुनै स्लाइडर सुरुमा लिन पनि सक्छौँ, अन्तिममा पछि लिन पनि सक्छौँ। टेबल टेस्ट भन्ने कमान्डलाई युज गरौँ। टेबल टेस्टमा लिस्टमा फर्स्टमा चाहिँ लिस्टमा चाहिँ एपेन्ड अब्जेक्ट लिस्ट। सुरुमा हामीले अब्जेक्ट थप्ने भएर अब्जेक्ट लिस्ट। त्यसको लागि सबभन्दा पहिला इन्भर्टेड कमाबाट सुरु गरौँ। टेक्स्ट कलर रेड। अब रेडमा लेख्ने टेक्स्ट के हो त भन्दा हामीले यक्स नै लेख्छौँ। गरिसकेपछि त्यसको लागि लिस्ट कुन हो त, त्यसको लागि एपेन्ड गरेको लिस्ट हो, AD1 हो, AD1 हो। अब नम्बर अफ इलिमेन्ट के हो त, यसलाई बी लेख्थ्यौँ, कुनै एउटा स्लाइडर लेख्थ्यौँ, ए छ आएन भने ए लेख्थ्यौँ, ए आइसकेको रहेछ, बी लेखौँ। फेरि लिस्टमा गएर फर्स्ट भनेर सुरु गरौँ। लिस्ट नम्बर अफ इलिमेन्ट लियौँ, लिस्टमा चाहिँ फेरि एपेन्ड गरौँ। एपेन्डमा चाहिँ पहिला अब्जेक्ट लेखौँ, टेक्स्ट कलर रेड। रेडमा लेख्ने कुरा के हो त भन्दा यक्स माइनस यक्स बार। यसमा चाहिँ हामीले यक्स माइनस यक्स बार लेख्छौँ। त्यसको लागि x minus slash over line slash over line x गरिसकेपछि यक्स माइनस यक्स बार हुन्छ। त्यसपछि गएर मजाले सुरु गरेको थियो अन्त्य गरौँ। त्यसपछि गएर त्यसपछि लिस्ट चाहिँ यसको लागि कुन लिस्ट लिने त भन्दा ADIF1 लिनु पऱ्यो, ADIF1 लिनु पऱ्यो, यहाँनिरको लिनु पऱ्यो यो डिफ्रेन्स गरेको। यसको लागि नम्बर अफ इलिमेन्ट चाहिँ के हो त भन्दा बी नै हो। फेरि यसमा फेरि हामीले फर्स्ट भनेर युज गर्छौँ। फर्स्टमा चाहिँ हामीले लिस्ट लिन्छौँ, लिस्टमा चाहिँ हामीले एपेन्ड लिन्छौँ, एपेन्डमा हामीले अब्जेक्ट लिस्ट गर्छौँ। अब्जेक्टमा चाहिँ हामीले के गर्छौँ भने टेक्स्ट कलर कस्तो लिने, रेड लिन्छौँ। त्यो रेडमा लेख्ने टेक्स्ट चाहिँ के हो त भन्दा अब सुरुमा चाहिँ स्ल्यास लेफ्ट, लेफ्टपट्टि के लेख्छौँ त मोडुलर लेख्छौँ, त्यसपछि गएर यक्स लेख्छौँ, त्यसपछि माइनस यक्स बारको लागि के लेख्छौँ स्ल्यास ओभरलाइन यक्स नै लेख्छौँ। त्यसपछि गएर स्ल्यास राइट, राइटपट्टि के छ लेख्छौँ, यस्तो साइन लेख्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो अब यो बराबर चाहिँ हामीले के लेख्छौँ त, यति लेखिसकेपछि बराबर लेखेर इन्भर्टेड कमाले यसलाई बन्द गरेर अब यो जोडिएको लिस्ट माथि यति देख्नु पर्यो भनेपछि चाहिँ अब मुनि के बराबर माथि बराबर आउनु परेन, त्यो भएर यति मात्रै लेख्छौँ। तल्लोपट्टि के आउनु पर्यो त भन्दा ADIF2 आउनु पर्यो, ADIF2 आउनु पर्यो। यसको लागि नम्बर अफ इलिमेन्ट के हो त भन्दा बी हो। यति गरिसकेपछि हाम्रो स्ल्यास इन्भर्टेड कमाभित्र आरबी लेखिसकेपछि आउँछ क्रिएट स्लाइडर भनेको छ। स्लाइडर हामीले क्रिएट नगरेको भएर यस्तो आयो। अब यहाँ स्लाइडर पनि हाम्रो क्रिएट भइसक्यो। त्यसको लागि चाहिँ पहिला हामीले यसलाई तल तान्छौँ, यो टेक्स्टलाई पनि हामीले यता ल्याउँछौँ। अब यो -5 देखि +5सम्म यो स्लाइडर क्रिएट भएको हुन्छ। त्यसकारण हामीलाई हाम्रो आवश्यकता अनुसार चाहिँ यो स्लाइडर हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब्जेक्टिभ प्रोपर्टीमा गएर स्लाइडरको यहाँ मिनिमममा चाहिँ सुरु गरौँ, म्याक्सिमममा चाहिँ N1 length of object D1 को लेन्थ भनेको N1 suppose गरेको छ, N1 + 2 गरौँ। D1 को लेन्थ बढ्दै जाँदाखेरि यो स्लाइडरको भ्यालु पनि बढ्छ र D1 को लेन्थ घट्दै जाँदा यो स्लाइडरको भ्यालु पनि घट्छ भनेर चाहिँ त्यसो गर्नु पर्यो। यति गरिसकेपछि यो स्लाइडरले यो पुरै टेबल ल्याउनुको लागि यसले काम गर्छ। ल, यति हामीलाई चाहिएको कुरा चाहिँ यो आइसकेको छ यहाँनिर। अब यसलाई चाहिँ मैले यो अल्जेब्राको भागलाई अलिकति तानिदिन्छु, यसलाई मैले यता लगाएँ। अब यो हाम्रो आवश्यकता अनुसार भ्यालु थप घट हुँदाखेरि यो थपिने र घट्ने भइरहेको हुन्छ। त्यसपछि यो टेबललाई मैले बिचमा पनि ठ्याक्क बिचमा पार्छु। यसलाई मैले बोल्ड पनि गरेँ, अहिलेको लागि मिडियम पनि गरेँ, आवश्यकता अनुसार मिडियम। यति गरिसकेपछि हामी धेरै हदसम्म चाहिँ सक्षम भइसकेका छौँ। अब त्यसपछि हामीले के लेख्छौँ भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ हामीले यता हेर्नुहोस्, मिन डेभिएसन फ्रम मिन निकाल्न खोजेको, त्यही भएर मिन डेभिएसन now भनेर लेख्नु, एगेन भनेर लेख्न सक्छौँ। अब ऐन नाउ भनेर यता लेखाएको भएर अनि यो लेख्छौँ। त्यसपछि गएर यसलाई हामीले यो भ्यालुसम्म यसरी निकाल्छौँ। त्यसको लागि चाहिँ मैले यसैलाई कपी गरेर उता लगाएँ। यहाँ लेखेको कुरालाई मैले यसलाई नै कपी गरेँ, कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेँ। यहाँ के आइरहेछ, फेरि एकजना मैले कपी गरेँ, कन्ट्रोल ए कन्ट्रोल सी गरेँ। अलि हजुरहरूले गर्न सक्नुहुन्छ, यदि असुविधा लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला। यस्तै खालको अरू भिडियोहरू आओस् भनेर चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ मैले मेरो इच्छा अनुसारको यो भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ हजुरहरूको इच्छा अनुसार होस् भनेर चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। यति लेखेँ मैले। यसलाई पनि मैले बोल्ड गरिदिएँ, स्मललाई मैले मिडियम गरिदिएँ। अब हामीले चाहिँ यहाँनिर यक्स माइनस यक्स बारको भ्यालु हामीलाई समेसन कति हो त त्यो चाहियो हामीलाई। तर यहाँ हामीले निकालेका छौँ कि छैनौँ, 6 भनेर काहीँ हामीले निकालेका छौँ कि छैनौँ त्यसलाई हेर्छौँ। त्यो छैन भने हामीले यो चाहिँ यो भ्यालुको लागि लिस्ट कुन हो भन्ने कुरा हुन्छ। यो भ्यालुको लागि लिस्ट चाहिँ ADIF हो, यो लिस्ट हो यो। त्यसकारण यसलाई हामीले सम गर्छौँ। त्यसको लागि मैले चाहिँ के लेखेँ भने सम टू भनेर लेखेँ। सम टू भनेर सम लिस्ट, कुन लिस्ट त भन्दा ADIF यसको सम हो। त्यसको सम चाहिँ कति आउनु पर्यो, 6 आउनु पर्यो। यहाँनिर तल आयो होला, सम टूमा चाहिँ आएछ। अब हामीलाई यन त हामीले अलरेडी N1 भनेर निकालिसकेका छौँ। अब यति भइसकेपछि हामीलाई गर्नको लागि यो रेडी हुन्छ। त्यसको लागि कर्ली ब्राकेट लेखेर इक्वल टु लेखेर स्ल्यास फ्र्याक लेखेर फ्र्याकसम्म लेख्छौँ। त्यसलाई अल्टसँग अप एरो दाबेर सम टू गर्छौँ। सम टू, त्योभन्दा बाहिर चाहिँ हामीलाई के हुनु पर्यो, यनको भ्यालु हुनु पर्यो। यनको भ्यालु अघि नै हामीले चाहिँ मध्य निकाल्ने बेला यनको भ्यालुलाई प्रयोग गरिसक्यौँ, यन बराबर 5 भनेर। त्यो चाहिँ केसँग लिङ्क थियो भने यन वानसँग थियो, यनको भ्यालु यन वान थियो।
अब यसो गऱ्यौँ, यसलाई पनि मैले बोल्ड गरेँ, मिडियम गरेँ। अब यो भ्यालुलाई चाहिँ डिभाइड गरेर आओस्, त्यही भएर हामीले लेखेर अल्टसँग अप एरो दिएर अथवा सम टु भागा एन वान गरिदिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ 1.2 भनेर आउँछ है। 1.2 भनेर यसरी आउँछ है। यसलाई चाहिँ मैले मिडियम पनि बनाइदिएँ। अब यसरी चाहिँ हाम्रो काम चाहिँ लगभग यसरी सकिन्छ। यो सबैलाई चाहिँ मैले बोल्ड गरिदिन्छु। बोल्ड गरिदिन्छु, यो सबैलाई मिडियम पनि गरिदिन्छु। यो चाहिँ अब यो पनि मैले स्मलमै छ, मिडियमै गरिदिन्छु। ल यति भइसकेपछि चाहिँ हाम्रो काम चाहिँ लगभग समाप्त भइसकेको छ। यसलाई चाहिँ हामीले बटन राखेर गर्न पनि सक्छौँ। हजुरहरूले बटन राख्न सक्नुहुन्छ। यदि यसमा केही असहजता छ भने कमेन्ट गर्नुहोला। र भिडियो एकदम मन परेको छ भनेदेखि लाइक गर्नुहोला र च्यानललाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र अरू म्याथमेटिक्स टिचरहरूले पनि यो भिडियो पाउनु भनेर चाहनुहुन्छ भने सेयर गर्नुहोला। र सबभन्दा पहिले अब चाहिँ हामी के गर्छौँ भने यो डाटा चाहिँ पहिला डाटाको लागि हामीले एउटा इनपुट बक्स तयार पार्छौँ। इनपुट बक्स तयार पार्छौँ। त्यसको लागि डाटा भनेर लेख्न सक्छौँ अथवा यक्स भनेर मात्रै लेखेँ मैले अहिलेको लागि। यसलाई चाहिँ हामीले D1सँग कनेक्ट गर्छौँ। अब D1मा हामी जति राख्छौँ त्यो अनुसार चाहिँ यो भ्यालु चाहिँ यसलाई अब्जेक्ट प्रोपर्टीमा गएर मैले यसलाई अल्जेब्रामा गएर चाहिँ सिम्बोलीलाई हटाइदिएँ। त्यसपछि गएर टेक्स्टलाई गएर चाहिँ स्मललाई मिडियम गरिदिन पनि सक्छु। अहिलेको लागि आवश्यकता अनुसार गर्न सक्छौँ। स्टाइल पनि हामीले यसको स्टाइल पनि हामी चेन्ज गर्न सक्छौँ। 20 छ, यसलाई 15 गरिदिन सक्छु मैले। आवश्यकता अनुसार बढाउन अथवा घटाउन सकिन्छ यसलाई। इनपुट बक्सको लेन्थलाई मैले यति गरेँ। अब यहाँ चाहिँ 2 3 4 5 भन्ने डाटा छ। अब म यो डाटालाई चेन्ज गर्न सक्छु अहिले। अब यो 2 3 4 5 को लागि मात्रै हो कि अथवा 5वटा डाटा छ, मैले 6वटा राखेर हेर्छु। 10 20 30 40 50 60 70, सातैवटा राखेँ। यति गर्दाखेरि अब यसको लेन्थ बढिरहेको हुन्छ, यो यसरी आइरहेको हुन्छ। अब यसको यो मिन चाहिँ कति आयो भने 200 जोड्दाखेरि 7 6 13 5 18 4 22 3 25 2 27 1 28 280 भयो। यो 280 यहाँ 7वटा डाटाहरू छ, एन बराबर 7 भनेर नै आयो। अनि 240 भयो। अनि 10बाट 40 घट्यो 30, यसरी 20बाट 40 घट्यो 30, माइनस 20, 30बाट 40 घट्यो माइनस 10, 40 0, 50बाट 10, 60 यो 20, 70 30 यो यसरी आयो। अनि यो ठ्याक्क मोडुलसमा पनि यो आयो 30 20 50 10 60 10 70 20 90 र 30 120 पनि आयो। 120 का पनि 7 भनेर पनि यहाँ आयो। अब हामीले कोफिसिएन्ट, यदि कोफिसिएन्ट निकाल्न पऱ्यो भने पनि कोफिसिएन्ट निकाल्न सक्छौँ होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र त्योभन्दा पहिला चाहिँ हजुरहरूसँग एउटा अनुरोध गर्न चाहन्छु कि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कस्तो खालको भिडियो चाहनुहुन्छ कमेन्ट गरिदिनु होला, कमेन्ट सेक्सनमा लेखिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।